तेरे इश्क में डूबा रहे दिन रात यूं ही।
अब ट्याक्कसँगले फिल्म भएको भए यति बेला यहाँ अघि रोमान्टिक सिन चलिसक्थ्यो, पुरा स्लो मोसनमा यस्तो पानी यस्तो झम्किने अनि छोडा न, यस्तोवाला सिन अघि चलिसक्थ्यो यहाँनिर। विदेश अब केही कथम त्यो त अब होला नहोला थाहा छैन होइन, तर विदेशमा नि यस्तै होला नि, यसरी नै क्यामेरा राख्ने होला, अनि त्यसपछि देखिँदा ड्याङ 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 हानेर ल है गाइज जिन्दगी यस्तै हो। ल अब चाहिँ यहाँ चढ्दैछ,
अर्को रोलवाला
रोलवाला थियो तर त्यसमा झुसै झुस थियो होइन। ल हाम्रो पेन्टिङ सुरु भइसकेको छ हाम्रो पेन्टर म्याडमले होइन। हेलो एभ्री वान, सबैजनालाई नमस्ते and welcome back to our YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै छौँ एकदमै। आज चाहिँ बिहान बिहानैको सुजुको काम भनेको चाहिँ लुगा धुने, आधी मात्रै धोइरहेको छ, अझै धेरै लुगा छ होइन सुजु? कति छ धेरै भन त?
अब एक बाल्टी।
एक बाल्टी छ। अनि त्यसपछि मैले चाहिँ अस्ति एक वर्षको लागि धोइहालेँ होइन, मलाई ढुक्क छ, त्यही पनि बिन्दास छ। अनि अब चाहिँ हामी ट्याक्कसँगले जान लागेको हाम्रो रुममा चाहिँ आज सफा सफा गर्नुपर्ने छ। अनि आज सफा सफा गरेर भोलि सामान हाल्ने, आज सामान नहाल्ने भोलि मात्रै सामान हाल्ने भनेर सोचिरहेको छौँ। अनि त्यसपछि अब अहिले चाहिँ झाडु साडु कुचो सुचो लिएर जानुपर्ने छ, के के लानुपर्ने हो, के के लानुपर्छ भन त, के लानुपर्छ केही थाहा छैन। सफा सफा गर्ने हो भने चटक चिटिक बनाउने अनि आउने। अनि त्यसपछि अब मेन कुरो भनेको चाहिँ तपाईँहरू सबैजनाले सोध्दै हुनुहुन्थ्यो किन बस्न लागेको रुम, किन के गर्नु लागेको भन्दै हुन्थ्यो। यसको सबै एन्सर चाहिँ हामी अब 58,000 सब्सक्राइबर पुग्न लागिहाल्यो, अलिकति बाँकी छ। अनि 2,000 सब्सक्राइबर पुगेपछि 60,000 पुग्छ। 60,000 सब्सक्राइबरमा हामी सबै तपाईँहरूले सोधेको क्वेसनको एन्सरहरू सबै थोक भन्छौँ। सो प्लिज त्यतिन्जेलसम्म चाहिँ वेट गरिदिनु होला होइन। अनि अहिले जे छ त्यो जे छ जस्तो छ हेरिदिँदै गर्नु होला। अब चाहिँ हामी खानासाना खान्छौँ अनि निस्किहाल्छौँ, धेरै टाइम पनि लाउँदैन, 10 20 20-25 मिनटमा लगभग निस्किन्छौँ। अनि हतार हतार गरेर छिटो छिटो गरेर आएर अनि त्यसपछि यहाँ घरमा अलिअलि काम छ, पत्रीबाट फुपूहरू आउनुभएको छ, फुपा फुपूहरू। अनि त्यसपछि फुपा फुपूहरूलाई खानासाना खुवाएर हाम्रो अलिअलि काम गरेर अनि त्यसपछि हाम्रो अलिअलि काम गरेर अनि त्यसपछि हामी भनेको आज हाम्रो निशा दिदी, निशा भट्टराई दिदीको बर्थडे छ आज। ह्याप्पी बर्थडे टु you निग्रोवाली, निग्रोवाली, सबै निग्रोवाली भनेर चिन्नुहुन्छ। हामी निग्रो टिप्नु गएको थियौँ नि एकचोटि, हो त्यहाँको दिदीको बर्थडे छ। अनि त्यसपछि त्यहाँनिर जान्छौँ। अनि यहीँदेखि नै happy birthday to you Nisha दिदी, many many happy returns of the day. अनि तपाईँलाई अनि भरे बेलुका चाहिँ दिदीले उहाँ घर बोलाउनु भएको छ, दिदीको घर चाहिँ भद्रपुर, हाम्रो घर चाहिँ सगरमाथा हो। अनि भद्रपुर बोलाउनु भएको छ, भरे खानासाना खाने गरी बिचमा आगो सागो बाल्यो अरे क्याम्प फायर गऱ्यो अरे बबालवाला बनाउने भनेर। सो सबैजनाले हेर्दै गर्नु होला आजको दिन के के हुन्छ। अब त्यसपछि अब स्याट्ट खानासाना खाने अनि जाने हामी बिर्तामोड सफा गर्नको लागि। ल गुड्डु जम्प हान्दै, jump jump, oh my god, jump हान्दै 1 2 3, oh my god. यो पनि अघिदेखि रिसाएको रिसाएको छ, म पनि जान्छु म पनि जान्छु भनेको छ।
रे कबीरा मान जा, रे फकीरा यूं न जा।
हामी चाहिँ आइपुगिसकेको छौँ होइन बस्ने ठाउँ। अनि यो चाहिँ हिजो थिएन, यो चाहिँ आज लगाइदिनु भएछ। अनि यहाँ हिजो हामीले एउटा कुरा हेरेको थिएनौँ होइन, यो थियो कि थिएन भनेर। It's okay, यहाँ चाहिँ लगाइसक्नु भएको छ। अब चाहिँ हाम्रो सफा गर्ने काम। अनि यहाँनिर अलिअलि कलर गर्नुपर्ने थियो, त्यही भएर टोटली नहेरिकन ल्याएको जस्तो छ। कस्तो कस्तो लाग्दो रहेछ क्या सबैजनासँग अब यत्रो वर्षसम्म।
ल अब उसले भनेअनुसार हामी चाहिँ आइसक्यौँ यहाँनिर होइन, अघिनिर आएको। अनि त्यसपछि हामीले चाहिँ कलर पनि लिएर आएको छौँ। यहाँको भित्ता र हाम्रो कलर लगभग उस्तै उस्तै छ नि त। अनि त्यही भएर यो कालो कालो भएको ठाउँमा चाहिँ हामी यो कलर लगाइदिने। अनि त्यसपछि यो माथि चाहिँ एकदम भुवाङ थियो नि त अलिकति, अनि त्यसपछि यो हिजो टालिदिनु ल भनेको थियौँ, यो टालिदिनु भएको छ। अनि यो नयाँ थियो त्यो भइहाल्यो। अब यसलाई अलिअलि पुसपास गर्नुपर्ने छ, कुचो दिनुभएको छ, फोहोर उठाउनु दिनुभएको छ। अनि त्यसपछि अब यसलाई पुरा सालो साबुन पनि लिएर आएको छौँ, कहाँ छ यो मस्काउने पनि लिएको छौँ अनि साबुन पनि लिएको छौँ। अब यसले अनि उसले चाहिँ भन्दैछ यो खाटलाई यस्तो गरेर यता फर्कायो भने चाहिँ यहाँ यत्रो धेरै खाली ठाउँ उब्रिन्छ भन्छ। उसले भनेको पनि कुरा सही हो। अब let's see एकचोटि फर्काइ हेर्छौँ के कतिको मिल्छ मिल्दैन, मिल्यो भने त बवाल हुन्छ। ल अब चाहिँ हामीले यो खाटलाई यता फर्काउनु लागेको छौँ।
ल गाइस, गजब होला जस्तो छ। ल एकदम सुजुले भनेको दिमाग चाहिँ सही भइहाल्यो होइन। यहाँ खाट यता बसेपछि यता बसिहाल्यो।
भाउजू त्यस्तो नगर न, बाङ्गो छ यो।
ए लु भयो,
यता गर्नुपर्छ कि
जस यता भइहाल्यो। अलिकति यता ल्याउनु केही हुँदैन, यता के हुन्छ, यता भइहाल्यो। अनि त्यसपछि अब यति खाली भयो। अनि यहाँनिर ट्याक्क कम्प्युटर राख्दाखेरि यसलाई हटाएर यहाँ कम्प्युटर राख्दाखेरि अझै यत्रो खाली उब्रिन्छ। जस कुर्सी सुर्सी मान्छे आएर बस्दाखेरि कुर्सी सुर्सीमा बस्दा नि हुन्छ।
अघिको पाराले चाहिँ हुँदैन थियो।
ढोका लाउँदाखेरि त झन् बवाल हुन्छ। ढोका लगाइदिइहाल्यो।
अब त भाउजूको जत्रै भयो यहाँ।
लु ढोका लगाएपछि त झन् खतरा ठुलो खाली।
हेर त त्यही भाउजूको
हामीले चाहिँ सोचिरहेछौँ आज चाहिँ सफा सफा गर्ने, सब थोक क्लिन एकदम बवाल बनाएर जाने, अनि भोलि चाहिँ बिहानै लगभग लगभग सामान सामान सार्ने भनेर सोचिरहेछौँ। अनि त्यसपछि अब बिर्तामोड आउनु बित्तिकै मलाई चाहिँ एक दुईवटा फोन अघि आइसक्यो, म्यासेज पनि आइसक्यो, यता यता यस्तो यस्तो काम छ भनेर। जे होस् आएको पनि अलिकति सुरुमा चाहिँ अब सोच्दाखेरि चाहिँ फाइदै होला जस्तो, किनभने अरू अरू काम पनि गर्न पाइन्छ। अनि त्यसपछि यसो ड्रोनहरूको काम पनि अघि ड्रोनको काम आउँदै थियो, let's see अब गर्न पाइन्छ पाइँदैन, पाइयो भने चाहिँ बवाल हुन्छ। चाहिँ माथि माथि बढार्दैछ, धुलो सुलो सबै झार्दैछ। माथि हेरौँ कस्तो छ, सफाइ रहेछ।
यहाँ कपडा नलाई त भनेको कार्पेटको टुक्रा।
यहाँ चाहिँ कार्पेटको टुक्रा ट्याक्क लगायो।
म त त्यहाँ त भेट्दै न त्यहाँनिर भेट्छ होइन माथि चाहिँ उसलाई त मरिमरि रहेछ, म त कहाँ भेट्छु र।
चस्मा लिएर आउनुपर्ने रहेछ।
छैन, म आफै गर्छु। मेरो खुट्टा चाहिँ हेर न यहाँ त।
यो खोल, यो के अरे यो भोलाको खोल चाहिँ मैले खाएको होइन, तर मैले खाएको भन्दा ल यहाँ माथि त्यो अघि सफा गर्दाखेरि आएको थियो। यहाँ पहिला खतरा खतरा मान्छे बस्थे अरे नि त, त्यही भएर चाहिँ यहाँनिर खतरा खतराको खोलहरू छ। ल फाइनल्ली अब हाम्रो पनि रुम रेडी हुँदैछ, सुजु धमाधम सफा गर्दैछ। अब म फोहोर उठाउँछु होला होइन, अब म फोहोर उठाउनु होला, सुजुले कलर गर्छ, किनभने मभन्दा कलर गर्नु जान्ने सुजु छ क्या।
छुटेको छ
छुट्टै छ। के हुँदैछ यो बिर्तामोड आएर मङ्गलसूत्र चुट्यो भने जस्तो के सङ्केत दिएको हो?
के हेर्नु कपालले तान्यो।
बिर्तामोड आएर मङ्गलसूत्र चुट्यो के सङ्केत दिँदैछ यस्तो, के हो?
अर्कैसँग जाने सङ्केत हो।
हो त 100%। पहिला चाहिँ खासमा यो चाहिँ यस्तो रहेछ नि, यहाँ धन्दा गर्ने रहेछ नि, अनि त्यसपछि फेरि पछि चाहिँ यो थप्नु भएको रहेछ क्या। सानो कपडा केही भए पनि म यहाँ पुस्दै गर्थेँ यार।
के पुस्छौ? छ त अनि झोलाभित्र।
के छ?
हेर न
ए लियोरी आएको रहेछ, खरेल पनि हो, बुद्धि त छ।
त्यो च्यातेर गर्नुपर्छ नि, च्यात्यो अहिले अन्त।
अब यसलाई च्याचुत बनाउने, अनि त्यसपछि यसको यिनीहरू यस्तो पुस्नुपर्ने छ, साह्रै फोहोर छ। अब पाए हुन्थ्यो मायाको चिसोले चाहिँ यस्तोमा नपुस्नु भन्छ भन्नु चाहिँ। छेउ नआऊ छेउ नआऊ करेन्ट लाग्यो, यो पनि यस्तो भइसकेको छ। जवानी गरम छ, साबुनै लाउनुपर्छ होला यो त, करेन्ट लाग्ला भने त्यो साबुनै लाउनु पर्ला। फोहोर। ल अब चाहिँ यहाँ चढ्दैछ।
अर्को रोलवाला ल्याउनु पर्थ्यो नि।
रोलवाला थियो तर त्यसमा झुसै झुस थियो अनि। ल हाम्रो पेन्टिङ सुरु भइसकेको छ, हाम्रो पेन्टर म्याडमले होइन
त्यसो भए सबै अब
पोखिन्छ
झर्छ,
हुँदैन होला। ल अब जति पनि यहाँ चाहिँ यसो दाग दुख छ सबै उसले चाहिँ यसो उयो गरेर, तर यो त देखिन्छ क्या,
सुक्छ नि त।
यसो देखियो भने त फेरि गाह्रो पर्छ त नि,
केही हुँदैन।
के हुँदैन।
सुक्दाखेरि चाहिँ हराउँछ कि भन्ने सोच छ, यो चाहिँ हराउँछ नै होला।
मिल्छ कि हाम्रो घरको कलर?
अँ, एउटै ए टु जेड छ, सेम सेम टु सेम।
अप्ठ्यारो भयो।
हाम्रो घरको कलर त सेम ए टु जेड त छ नि होइन, त मलाई त्यस्तै जस्तो सेम टु सेम जस्तो लाग्छ, किनभने हाम्रो घरको कलरै घर म यसो अस्ति सुरुमै हेर्न आउँदाखेरि नै झलक्क हेर्दाखेरि नै सेम टु सेम जस्तो लागेको क्या। अनि अब हामीलाई चाहिँ एउटा यहाँ बेनिफिट चाहिँ के छ भने नि, ठिक्क जाडो महिनामा पनि ठिक्कै झ्याल खोल्नु स्वाट्टै होइन, अनि घाम सरक्क दामीवाला आउँछ। जस बिहानै उज्यालैमा घाम छिर्छ छिर्नु चाहिँ रुममा, त्यो चाहिँ एकदम सही छ। अनि त्यसपछि अस्ति
दिउँसोभरि तातिन्छ, अनि दिउँसोभरि चाहिँ तातिन्छ।
होइन, अनि त्यसपछि त उयो लाउनुपर्छ, यहाँ काटी एउटा छँदैछ, अनि एउटा उ त्यहाँनिर छेउपट्टि ठोकेर पर्दा लाउनुपर्छ अलिक बाक्लो खालको। त्यति पर्दा लगाएपछि चाहिँ हामीलाई जे होस् सही हुन्छ। अनि त्यसपछि सुजुले चाहिँ अघि यहाँनिर लगाइसकेको थियो यो, ए राम्रै भएछ। यहाँ माथि चाहिँ अब जे लुगा फाटो यताउता भाँडाकुँडा बर्तन सर्तन लाउँदा यहाँ राख्दा हुन्छ। ल त चाहिँ खासमा यस्तो फोहोर छ क्या, यहाँ यस्तो फोहोर छ, त्यही भएर चाहिँ यहाँ माथि पनि सरक्क लाग्दैछ, पुसिहाल्नु पायो हुन्थ्यो नि
तर अहिले नसुक्नु माथिको सबै जान्छ।
होइन।
हुँदैन, यो भोट्नुपर्ने चाहिँ तेलै तेल छ। कि सुरुमा भोटेर चाहिँ लगाएको
अँ त्यसो गरे पनि हुन्थ्यो। सुरुमै कलर लाउँदाखेरि चाहिँ यहाँ यस्तो भएको रहेछ होइन, यस्तै यो पहिलेकै कलर रहेछ यो,
एउटै कलर हो।
हुनु चाहिँ एउटै कलर छ, तर यो चाहिँ हामीले होइन है, खासमा चाहिँ पहिलेदेखि यस्तै थियो। अनि अहिले लाउँदाखेरि बा फेरि भरे केही न केही केही भइहाल्छ कि, गाह्रो छ त हौ, आफ्नो घर जस्तो हुँदैन हुनु चाहिँ। त्यही भएर चाहिँ हामीले सुरुमै भिडियो बनाइराखेको यस्तो थियो है, यस्तो ठाउँमा यस्तो यस्तो भएको थियो, त्यही भएर हामीले चाहिँ गरेको होइन। यो चाहिँ हामी जस राम्रो बनाउँदैछौँ नि त, त्यो कुरो हो कुरोकानी चाहिँ। अनि त्यसपछि मैले चाहिँ यो पनि सफा लगभग गरिसकेँ, नहुनु चाहिँ भित्रभित्र कुना कुनाको नहुने रहेछ, जस बाहिर बाहिर मात्रै। अनि यहाँनिर एउटा जस अलिकति हाँस उठ्दो कुरो चाहिँ के रहेछ भने, यो जग्गा खासमा नमिलेको होला, त्यही भएर घर बाङ्गो बनाउनु भएको होला। अब जस्तै हामीले अब यो खाट भयो, यसलाई यता भुइँमा यसरी टसायौँ भने यता यस्तो खाली हुन्छ, अनि यता टसायौँ भने यता यस्तो खाली हुन्छ। अनि यो चाहिँ मैले हिजो सुजुले पनि थाहा पाएको रहेछ, मैले पनि हल्का हल्का थाहा पाएको थिएँ, घर चाहिँ यस्तो यस्तो बाङ्गो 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 बनाउनु भएको रहेछ क्या। त्यो चाहिँ अब जग्गा नमिलेर होला सुरुमा, अनि त्यसपछि घर पनि बाङ्गो, अनि त्यसपछि रुमहरू सबै बाङ्गो हुने भइहाल्यो। त्यसै पनि त्यस्तो चाहिँ अलिकति त्यस्तो रहेछ। के भयो? माथि माथि त पर्दैन, केही छैन।
अर्को ल्याएको सजिलो हुन्छ कि।
अरू कुरा सबै थोक ठाउँमा छ, तर बुढी चाहिँ अल इन वानै हो क्या, पैसा बचाउनुमा पनि कलर गर्नुमा पनि। अरू के के गर्छौ बिर्सेँ त यार, तिम्रो खुबीहरू त बिर्सेँ त मैले,
मलाई के थाहा के गर्छु,
सुजुको खुबीहरू नै बिर्सेँ यार मैले।
म मान्छे बिर्स्नु लागेको के खुबी याद गर्छु।
कस्तो अरे?
त्यस्तै अरे।
अहिले चाहिँ म्याडमको ड्युटी उतापट्टिबाट यतापट्टि सरेको छ। हामीले चाहिँ त्यो अब दाग देखिरहेको नि त, अनि त्यसपछि सुक्दै गरोस्, सुकेर हराउँछ कि हराउँदैन भनेर छोडिदिइरहेको छौँ। सब घरै नयाँ बनाउन आँटेको क्या हो सुरुले त यार। ऐसा भी दिन आएगा मैंने कभी सोचा नहीं था, तुम्हारे साथ ये सब करना पड़ेगा मैंने कभी मन में लिया ही नहीं था। तर जेस कलर चाहिँ कडा गर्छ क्या हाम्रो सुडु खत्रीले। सुडु खत्री आइ कस्तो देखिँदैन। अनि मैले चाहिँ क्या सुजुलाई यो चाहिँ के गर्ने, यो फ्यालिदिनु त होला नि भनेको कि, यसो मैले चाहिँ सोचेको थिइनँ सब्जी सब्जी राख्दा नि हुन्छ भनेर, त्यो दिमागमा आएकै थिएन। छोरी मान्छेको दिमागमा चाहिँ छिटो आउँदो रहेछ। अनि यहाँ त सब्जी सब्जी राख्दा भइहाल्छ नि भन्दै थियो, कुरो पनि सही नै हो। यहाँ पनि सब्जी सब्जी राख्दा भइहाल्यो, यहाँ पनि राख्दा भइहाल्यो, यहाँ पनि राख्दा भइहाल्यो, टमाटर समाटर यताउता ठिकै छ। जस रुम बसेर पनि केही न केही यसो अलिअलि चाहिँ खाट दिइहाल्नुभयो। यो पहिला अफिसकै होला, यो यहीँनिर छ।
अनि कलर सलर गर्दैछ उसले, यो सफा गरिहालेँ मैले। अब यसलाई फेरि यो पुरै इजेर घोट्नु छ, पुरै यहाँ तेलै तेल छ क्या, पुरै चिल्लो छ। यहाँ एउटा वेस्ट पाइप चाहिँ लगाइदिएको भए हुन्थ्यो, हिजो लगाइदिन्छु भन्दै हुनुहुन्थ्यो। यहाँ एउटा यस्तो ट्याक्कसँगले पाइप सरक्क लाउँदाखेरि बवाल भइहाल्थ्यो। हाम्रो रुमदेखि बाहिर चाहिँ यस्तो छ है त। यहाँनिर चाहिँ कमिला पनि बवाल छ होइन, अघि ग्यामेसिन ल्याउनु भनेको बिर्सेछु, भोलि आउँदा चाहिँ लिएर आउनुपर्छ। अनि छापचुप यो सब कमिलाहरूको काल हानिदिनुपर्छ। म चाहिँ एकदम सोचमा थिएँ क्या, हिजो यत्रो रुम छ अनि त्यसपछि अब मान्छे सान्छे आउँदाखेरि पनि खाटमै बसाउनुपर्छ, अरू ठाउँ पनि छैन भनेर सोचिरहेको थिएँ। तर सुजुले आएर खाट अर्कोपट्टि सारौँ भनेर भन्यो। अनि त्यति भइसकेपछि अब त सुत्दा यहाँ सुत्दा भइहाल्यो। अनि यत्रो ठाउँ छ यहाँ खाली, यहाँ कुर्सी सुर्सी राख्दा भइहाल्यो, यता कम्प्युटर भइहाल्छ, यता कुर्सी भयो ट्याक्क राख। यसरी यहाँ सुजु यहाँ हेर न, यहाँ यसरी यसरी बसायो। अनि त्यसपछि सुजुले यहाँ यस्तो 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 पकाउँछ, अनि यहाँनिर यहाँ बस्छ अनि खायो।
सानो टेबल आउँछ।
सुजुले चाहिँ मलाई काम दिइसकेको छ होइन, यसमा थोरै पानी हालेर अनि यो साबुनलाई, ए सरी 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 बिर्सेछु,
पखालिराख्नु पर्दैन त,
पखालेको होइन, पानी त हाल्नु पऱ्यो नि त। Never thought that I should do like this after coming to Birtamod, but केही छैन
कसले चाहिँ गर्छ जस्तो लागेको थियो?
होइन, म यस्तो गर्छु भनेर सोचेको थिइनँ, अब गर्नु परिहाल्यो, केही छैन, बेला बेला रमाइलो हुन्छ। विदेश अब केही कथम, अब त्यो त अब होला नहोला थाहा छैन होइन, तर विदेशमा नि यस्तै होला नि, के कथम केही भइहाल्यो भने अनि अरू अब गएको काममा राम्रो काममा गएकोमा पाइएन, केही भएन भने यसरी नै क्यामेरा राख्ने होला। अनि त्यसपछि देखिँदा ड्याङ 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 हानेर ल है गाइज जिन्दगी यस्तै हो।
अनि
पानी नहाले त बाफ्रे, अर्काको घर आएर घोट्नु।
आफ्नो घरमा त बढ्थ्यो मजाले होइन।
हातै गल्यो यार। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो न्यु रुममा महिला यहाँ हेर्नु सुजु के भयो अरे। अहिले चाहिँ म धमाधम यहाँनिरको सफा हान्दैछु, यता छेउपट्टिको, यतापट्टिको चाहिँ भइसक्यो, अब पखाल्नु मात्रै बाँकी छ। अनि यहाँनिर चाहिँ पुरा फोहोर रहेछ, फोहोर।
अनि उसले चाहिँ यो सलक्सै पारिसकिसकेको छ। अब चाहिँ पालि यसको रहेको छ। पुरा तेल जमेको छ।
यताबाट पनि थाहा राम्रो। आमा साँच्ची कस्तो रहेछ यार यो त,
फटफटी गरेर
तर गनाउनु चाहिँ पुरा गनाइरहेछ, त्यो चाहिँ अलिक कस्तो कस्तो लागिरहेछ।
कस्तो सुनेको,
यही गनाइरहेछ, तर त्यस्तोवाला त्यो नराम्रो गन्धेवाला गनाएको होइन कि, यो त्यो यो बिचको गनाइरहेछ क्या, यो यस्तो उक्किँदो रहेछ क्या।
कस्तो लाग्दैछ त?
एकदम दुःख पनि लागिरहेछ, खुसी पनि लागिरहेछ। आफ्नो घर हुँदाहुँदै छोडेर आएर यहाँ अरूको घर सिँगार्नुपर्छ भन्छ। अब आफ्नै रुममा बसिसकेपछि चाहिँ त्यही पनि तपाईँहरू बुझिहाल्नुहुन्छ नि मैले भन्नु खोजेको कुरो पनि
घरमा गर्दै नगर्ने मान्छेहरू काम।
होइन। घरमा यस्तो काम नगरेर अरू काम त गर्ने हो नि त। अब केही सिन्कै नभाट्ने, केही नगर्ने भनेको बेग्लै कुरो हुन्छ। ल एकदम चकाचक भइसकेको छ होइन, यो अलिअलि सुक्छ होला, यो पनि सबै सफा गरिसक्यौँ। टिलिक टिलिक टल्किरहेको छ अहिले त, यहाँनिर देखिँदैछ मस्ती गरेर। ल हाम्रो कलर लाउने कार्यक्रम पनि सकिसक्यो। सुजुले चाहिँ कलर यहाँ तल पनि लगाएको थियो, अलिअलि चाहिँ बगाइहाल्यो मैले जबरजस्ती गरेर। अनि त्यसपछि यो लाइन लगायौँ, अनि त्यसपछि यिनीहरू पनि अघि फोहोरै छ नि त, अनि त्यसपछि यो पनि लगायौँ कलर, यता माथि पनि लगाएको छ अलिअलि अलिअलि, यो भित्रतिर पनि लगाएको छ। कलर लाउने काम पनि सकिसक्यो, अब यो सफा गर्ने काम पनि सकियो। अब तल तल कता कता हुन्छ सफा सफा कुचोले बढाल्ने ओर्ने। अनि त्यसपछि हामी लगभग लगभग निस्किन्छौँ, अनि त्यति भएपछि हाम्रो काम पनि सकिन्छ।
अब सुडुको टन धमाधम सफा गर्ने। त्यता माथि मैले गरेँ, यता सुजुले गर्दैछ। छोरी मान्छेले नगरिकन सफा चाहिँ नहुने रहेछ भन्ने कुरो मैले थाहा पाउँदैछु। अहिले अब ट्याक्कसँगले फिल्म भएको भए यति बेला यहाँ अघि रोमान्टिक सिन चलिसक्थ्यो पुरा स्लो मोसनमा, यस्तो पानी यस्तो छम्किने, अनि त्यसपछि होइन सबै चलिसक्थ्यो नि। अनि त्यसपछि यस्तो रियल यता पर्दा ल्याउँदा पर्दा यस्तो समाउनु समाउनु छोड न हौ भने छोड न हौ, यस्तो यस्तोवाला सिन अघि चलिसक्थ्यो यहाँनिर।
छोड न It's not film, it's real life.
Film र रियल लाइफमा चाहिँ यही फरक छ क्या भन्नु। हाम्रो कोठाको सरसफाइ पनि खतम। अहिले चाहिँ उसले बढाउँदैछ तल तल।
Carpet त नहालौँ है, कार्पेट नहालौँ।
नहाल्ने? हिजो चाहिँ कार्पेट हाल्ने कुरा चलिरहेको थियो हाम्रो, बट अहिले चाहिँ सुजुले अब नहालौँ भन्दैछ। Let's see अब भोलिसम्ममा के दिमागमा आउँछ, अब हाल्ने भन्यो भने पनि हालिहाल्छौँ, अब हालिन भन्ने पनि ठिकै छ, केही पनि छैन त, त्यस्तो केही पनि छैन नि त नि।
किनकि अनि घरको कोठाको चट्टी यत्रो छँदैछ, यहीँ त पनि चाहियो।
चट्टी ल्याउँदा हुन्छ, त्यही घरको चट्टी छ त्यसै त्यही ल्याउँदा भइहाल्छ। दुईवटा कुर्सी ल्यायो भने थपक्क त्यहाँ बसिहाल्छ। फाइनली हाम्रो चाहिँ काम सकिसकेको छ यहाँनिर होइन। हामीले ठिकै बेसन सेसन सबै सफा गरिसक्यौँ, अनि खाट पनि सारेर यतापट्टि बनाइसक्यौँ, अनि त्यसपछि भुइँ पनि सबै सफा गरिसक्यौँ। अब भोलि भनेको सामान ल्याउने, सबै थोक ल्याउने, भोलि सिलिन्डर ग्यास, अनि त्यसपछि लुगाफाटा के के र के के लुगाफाटाहरू सबै यहाँ राख्ने भनेर तपाईँलाई थाहा छ, त्यो चाहिँ हामीले हिजै भ्लगमा भनिरहालेछौँ। अनि त्यसपछि दुईवटा कुर्सी, अनि त्यसपछि सिलिन्डर ग्यास स्यास, अनि टेबल, कम्प्युटर सम्प्युटर सबै ल्याउने, अनि जस त्यसो सबै आँटेर पनि, अनि त्यसपछि यहाँ जे होस् राम्रै हुँदो रहेछ भन्ने कुरो हामीले बुझ्यौँ।
टेबल
बुझ्नु चाहिँ ल यतापट्टि हाम्रो रुममेट दिदी। ल thank you so much सबैजनालाई, यसरी नै हेर्दै गर्नु होला, यसरी नै माया गर्दै गर्नु होला हाम्रो भिडियोजहरूलाई। अब रुम किन यहाँ बसेको भन्ने हुनुहुन्छ तपाईँहरू सबैजनाको मनमा क्वेसन छ होइन। 58,000 पुग्न लाग्यो सब्सक्राइबर, 60,000मा तपाईँहरूलाई म ए टु जेड सबैको बिहान पनि भनेको छु भनेको जस फेरि सबैको एन्सर दिन्छु तपाईँहरूलाई म।
बिहान पनि भनेको छ तर
सो हेर्दै गर्नु होला, सुन 50,000 60,000 पुऱ्याइदिनु होला। हामी एकदम वेटिङमा छौँ 60,000को, बिस्तारै बढोस् तर राम्रोसँगले बढोस्।
राम्रोसँगले।
टूटी चारपाई वही ठंडी पुरवाही रास्ता देखे, दूधों की मलाई वही मिट्टी की सुराही रास्ता देखे।